हेर्नु यहाँ हिउँको वर्षा। ल, हामी हिमालको 8848मा चढ्ने भनेर हिँडेको मान्छे जब यस्तो हिउँ पऱ्यो के फाइदा? डाक्टर साहब हेर्नुहोस् त यहाँ। आमामामा।
हिउँ पर्यो, हिउँ पर्यो।
आमामामा। ल हेर्नुहोस् यहाँ हिउँ। ल हिउँ हेर्नुहोस् यहाँ। भजन गाउन बोलाइराखेका छन्। ए यताबाट पो हो त। आमामामा। ल हेर्नुहोस् त यहाँ हिउँ। एकछिनलाई त रहरै हो, गाह्रो हुन्छ गाँठे। ल ल हेरेर ल्याउनुहोस्, हामी त चढ्यौँ। आमामा, के सक्नु यो? आमामा माता, श्रीमती माता, के छ खबर? आयो हट्ट, के गरी बस्नु यस्तो ठाउँमा? यस्तो बाटो हाइवे सबै राम्रो भएर के काम? ल, टुरिस्ट टर्मिनल सर्भिस सेन्टर भन्ने रहेछ टिङ्ग्रीको। टुरिस्टहरू हेर्नको लागि मात्रै आएर विश्वभरिबाट आएर डलर बुझाएर चौपट रहेछ। आमामा। ल यो टिङ्ग्री भन्ने ठाउँको यहाँ के के लेखेको छ तपाईँहरू नै पढ्नुहोस् ल। त्यहाँ त अङ्ग्रेजी होला नि, उतापट्टि पनि छ ल। यहाँ पनि हेर्नुहोस् ल। ल यहाँ चाहिँ अङ्ग्रेजी अलिकति रहेछ ल। टिङ्ग्री। हामी यो टिङ्ग्री भन्ने ठाउँमा आइपुगेछौँ। ल हेर्नु है टिङ्ग्रीको दृश्य अवलोकन। यो करिब करिब हामी 200 किलोमिटर सिगासेबाट 200 किलोमिटर वर टिङ्ग्री भन्ने ठाउँमा आइपुगेछौँ। हिँडेर उहाँ माथि हिँडेर गइरहेको छन् त अरू सबै। त्यहाँ माथि गएका छन्। ऊ उहाँ छ नि त, ऊ सबै गइरहेछ। यो टिङ्ग्री, यो ठाउँको नाम हेर्नु त टिङ्ग्री। यो गाडीमा चाहिँ ब्याट्री चार्ज गर्ने स्टेसन रहेछ। इभी। यो टिङ्ग्री भन्ने ठाउँको दृश्य अवलोकन हेर्नुहोस्। हेर्दा हेर्दै हाम्रो चिसो लगाएर फेरि हिउँ पर्न थालिहाल्यो। हामीले चाहिँ यता माथि आउन त माथि। ए त्यहीँ हो, त्यहीँ हो, जाऊ जाऊ। हामीले आफूले देखेको ठाउँ अरूलाई पनि देख्ने उद्देश्यले यो टिङ्ग्री भन्ने ठाउँमा। Hello, how are you? त्यता नि छ। ए ल, उयो यसो एकछिन त्यहाँ।
हेलो।
हेर्नुहोस् त टिङ्ग्री भनेको।
टिङ्ग्री हो।
भन्छन्।
हो।
डाँडो हेर्नु न।
ल।
हेर्नुहोस् त उता फेरि यस्तै राम्रो डाँडो।
टिङ्ग्री। हिउँ पर्न लागिसक्यो हिउँ।
टिङ्ग्रीबाट सम्पूर्ण मेरो फेसबुकमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो सिगासेबाट यो टिङ्ग्री हुँदै सगरमाथा बेस क्याम्प जाने क्रममा खिचिएको यो फोटो। उहाँ हेर्नुहोस् त हिमाल, फेरि अलिकति जुम गरेर ल्याउनुहोस् त। यो दृश्यावलोकनहरू तपाईँहरूको लागि हामीले समर्पण गऱ्यौँ। ल हेर्नुहोस् यहाँ यस्तो राम्रो। ल अब राम्रो त छ, तर प्रकृतिले राम्रो दिएको छैन। ठाउँ राम्रो भएर के गर्ने, एक मिनट बस्न सकिन्न। अब सिधै यहाँ 10 रोपनी लिई भने पनि हामीलाई चाहिँदैन। तपाईँ त्यो तस्बिरै यस्तो ठाउँ चाहिँ देखायौँ, बाहिर कोही बस्न सक्नेवाला छैन। हामी मात्रै हो आँटिलो बहादुर बाहिर बस्न सक्ने। ल thank you, thank you brother. ल असिना हेर्नु न आएको फेरि। आमामा। ल ल हिउँको गेडा गेडा झरिरहेछ भने। ल आमामा। ल है तपाईँहरूलाई मैले यो देखाएँ, हजुरहरूले हेरिदिनु भयो, धन्यवाद। यो टिङ्ग्री भन्ने ठाउँको भिडियो हो। यो किङरिङ होइन, टिङ्ग्रिङ, टिङ्ग्रिङको दृश्यावलोकन है। संसारका मान्छेहरू आएर यहाँ चाहिँ पर्यटकहरू विश्वभरिबाट पर्यटकहरू आएर यहाँ रमाइलो गर्ने ठाउँ रहेछ।
यहाँ चाहिँ हिँडेर जानुपर्ने रहेछ, यहाँबाट गाडीमा जान नपाइने रहेछ।
但是那个路开始那个一个一到零八款那个路上有这个积雪，所以要这个。
नमस्ते, म अहिले फेरि तपाईँहरूलाई भिडियो लिएर आएँ। यो सिगा भन्ने ठाउँमा आइपुग्यौँ हामी। सिगासेबाट हात्ती लिमा हुँदै यो सिगा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको पनि सानो दृश्यावलोकन यहाँहरूलाई देखाउँ भनेर। यो चाहिँ हाम्रो खास सगरमाथा बेस क्याम्प टिङ्ग्री जाने बाटो देखिएका दृश्यावलोकनहरू यहाँहरूलाई यसो यो देखाउँ भनेर। ल, यहाँको बस्तीहरू हेर्नुहोस्, यहाँका साना साना एकनासे घरहरू हेर्नुहोस्। यहाँ चाहिँ यो यहाँ यो भेडाहरू जिउँदो चाहिँ होइन है, यो चाहिँ बनाएर राखेको भेडाहरू चाहिँ रहेछ। ल, यो मासतिरको भूभागहरू हेर्नुहोस्। यहाँ यो हाइवे, अन्तर्राष्ट्रिय स्तरको हाइवे हेर्नुहोस्। आहा, ल, अब आफूले देखेको यो दृश्यावलोकनहरू यो हजुरको लागि पनि देखाएँ है। यो ताराबहादुरले मात्रै जाने रहेछ भन्नु होला फेरि। कति राम्रा राम्रा दृश्यावलोकनहरू, कति राम्रा राम्रा घरहरू, एकैछिन मात्र हो फेरि, धेरै बेर त बस्नु सकिन्न। आफैलाई उडाउला जस्तो हावा आउँदो रहेछ। ल, मलाई नै उडाउला जस्तो हावा आइरहेछ, के गर्नु। अब हावा आए पनि आफ्नो यस्तो दृश्यावलोकन फेरि खिच्न सकिन्न, मौकामा चौका नहानी कहिले हान्नु। पारिपट्टिका पहाडहरू अब कुनै घाँस सास केही पनि छैन, तैपनि च्याङ्राहरू भेडाहरू सबै चर्दो रहेछ। यो एउटा पेट्रोल पम्प हो। यहाँबाट यो चाहिँ हजुरको लागि यो सिगा भन्ने ठाउँमा आएर बारेमा उनीहरूको कहीँ पनि अङ्ग्रेजीमा लेखेकै हुन्न, कतै कतै पनि देखेको हुन्न, कतै लेखेको छ कि। ल, यहाँको घरहरू हेर्नुहोस् है। ल, हावा। ल, यस्तो ठाउँमा कसरी बस्ने? अरे धन्य मान्छेहरू बाहिर एकजना बाटोमा कसैलाई केही परिहाल्यो भने मद्दत गर्ने मान्छे एकजना पनि हुँदैन। बाटो भुल्यो भने सोध्ने मान्छे कोही हुँदैन। सोध्ने मान्छे कथम कदाचित भेटिहाल्यो भने कुरा केही पनि बुझ्दैन। अनि यहाँ चाइनामा आएर मान्छे हराइहाल्यो भने त माटो नै भयो, केही उपाय नै लाग्दैन। कसैले न भाषा बुझ्छ न चाहिँ नि के बुझ्छ के बुझ्छ, बर्बाद। न अङ्ग्रेजी बुझ्छ। भनेपछि अङ्ग्रेजी जान्ने मान्छेलाई नि यहाँ काम रहेनछ। अब पनि यहाँहरूलाई देखाएँ, हेरिदिनु भयो, धन्यवाद। अब मिठा मिठा कमेन्टको प्रतीक्षा गरेँ। ल, धन्यवाद हजुर।